अब चाहिँ दुईवटा डाँडाबाट सर्लक्क छिरौँ। कतिको प्राउड फिल लागिरहेको छ एभ्रिवान, विदेशको ठाउँमा हाम्रो नेपालको झन्डा उडाइरहेको छु। सर्लक्क मुडौँ। ए बाब्रे, गाडीले सामान बोकेको हो नि त, कस्तो तरिकाको छ यो गुम्बा। बाफ्रे बाफ्रे बाफ। 1 0 सरप्राइज एभ्रिवान। यता यो भिडियोमा एभ्रिवान 10,000 10,000 भ्युज आयो भने चाहिँ ल मैले माने। तपाईँहरूले हेर्नु है, ल हेर्नु न यो रुख कति दामी छ भने। नेपालको झन्डा ल्याएर फरफराउँदैछु। सायद हाम्रो नेपाली दाजुभाइहरूले सपोर्ट गर्नुपर्छ यो भिडियोलाई। यहाँनिरको रुख हेर्नु न क्या बवाल छ है हाम्रो। हा ठाउँ। Hello, welcome back my new vlog everyone. भिडियोलाई सबै लाइक सेयर सब्सक्राइब गरिदिनु होला। मेरो नाम चाहिँ दानियल, म चाहिँ विश्व साइकल यात्री अल्ट्रा अलर आरसी दानियल भ्लग। अहिले चाहिँ छु म थाइल्यान्डको सुरत थामी भन्ने ठाउँमा र आज चाहिँ घरबाट निस्केको करेक्ट 100 दिन कम्प्लिट भइसकेको छ साथीभाइहरू। 100 दिन कम्प्लिट भयो। हेर्दा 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 100 दिन कम्प्लिट भइसकेको छ। र आज चाहिँ हिजो रात चाहिँ यहाँ गौतम बुद्धको एउटा गुम्बामा आएर बस्न सफल भएको थिएँ र अहिले चाहिँ बिहान बिहान साइकल रेडी बनाएर निस्किन लाग्दैछु। अनि हाम्रो साथमा यहाँ एउटा मेम्बर पनि आउनु भएको छ, नयाँ मेम्बर। ए पिली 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 बोल्छ रातिमा, दामी। हिजो बाटोमा भेटाएको थिएँ। अनि त्यही हिजो रात चाहिँ हेर्नु न कस्तो ठाउँ छ, माथितिर पाहाडहरू, यति ठुलो पाहाडको फेदमा आएर बस्न सफल भएको थिएँ। एउटा ढुङ्गा खस्यो भने सिधै यहाँ ठोकिन आउँछ कि, त्यस्तो छ कि ठाउँ हेर्नु न। ए आम्मा, ल ल यता चाहिँ टक्क पुरै गौतम बुद्धको मूर्तिहरू बनाउँदै हुनुहुन्छ यहाँ दाइहरूले। अनि यहाँको मान्छेहरूले चाहिँ गौतम बुद्धको जन्मेको ठाउँ कहाँ भनेपछि लुम्बिनी भन्नुहुन्छ, नेपाल भन्नुहुन्न के। तर मैले हिजो सम्झाएँ बुझाएँ, अनि धेरैजनाले त्यस्तो हुन्छ भन्नुहुन्छ है साथीभाइहरू, गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनी हो भन्नुहुन्छ कि, त्यस्तो भन्नुहुन्छ। लुम्बिनीलाई चिन्नुहुन्छ, त्यो नेपाल भनेर अलि खै किन अब त्यस्तै होला, ठिकै छ। अनि त्यही नै हो, लुम्बिनी भनिदिइहाल्ने कि यहाँको मान्छेले अलि नमजा लाग्दो। अनि त्यही नै हो। ल आजको यात्रा चाहिँ अगाडि बढाऊँ के कस्तो हुन्छ। अनि हिजो राति पनि अगाडिको एउटा खतरा डाँडा छ है, हिजोको भ्लग हेर्नुभयो कि नै, त्यो डाँडा देखा, त्यही डाँडा छिरेर जान्छु आज, सबैजनाले हेर्दै गर्नु होला भन्दै अब चाहिँ बढिहालौँ है त अगाडि। एभ्रिवान फेरि पनि आज फेरि बिहान बिहान हेर्नु न, हिजो चाहिँ रात परेको थियो, त्यही भएर चाहिँ मैले अलि देखाएन होइन। अनि बिहान बिहान यो उज्यालो नजरा देखाउँला भनेर वरिपरिको सिन हेर्नु त, ओहो के साह्रो कराएरै बस्ने जस्तो ठाउँ छ कि हेर्नु न। ए बाब्रे बाब्रे, जङ्गलहरू है एकदम धेरै साथीभाइहरू, एकदम त्यो लरै लरा एकदम गाडा हरियो जङ्गल के। थाइल्यान्डमा यस्तो नजारा देख्न पाउँछ भने मैले सोचेको थिएन कि, किनकि म सुरुमै एक्कासी ब्याङ्कक नै ल्यान्ड भयो कि नि त, त्यही भएर यस्तो डाँडापाखा होला भनेर मैले सोचेको थिएन है। भरे यति जातिविधि हेर्नु त यो डाँडापाखाहरू, हाम्रो त्यो गाउँको त्यो लामी डाँडा मेली डाँडाहरू जस्तो छ कि, ओभर जङ्गल हेर्नु न, त्यो भित्र नछिर्नै नसक्ने कि, पुरै लरैलुरा जङ्गलाङ झुङलुङ। त्यो माथि रुखबाट खस्यो भने त्यो तल भुइँमै नखस्ला जस्तो हो कि, पुरै त्यो फिल्ममा त्यो जराहरूले लहराहरूले अड्काउँछ त, हो त्यस्तै कि त्यो एनिमल मुभीहरूमा देखिन्छ नि। ल डाँडाहरू अनि एकदम धेरै यहाँ चाहिँ पहाड चट्टान हुने कि, चट्टानको डाँडा, माटोको डाँडा होइन, चट्टानकै डाँडा ओभर। त्यो हेर्नु त पुरै सेतै सेतै, त्यस्तोमा पनि के गरी पला होला त्यो रुखहरू। ल अब चाहिँ दुईवटा डाँडाबाट सर्लक्क छिरौँ, लास्टै रमाइलो हुन्छ। हिजो चाहिँ उताबाट घाम यता मुखी पर्थ्यो नि त, त्यही भएर यो त्यति उज्यालोसँग देखेको थिएन है साथीभाइहरू। त्यही उज्यालो देखाउने भनेर पनि म आज हिजो राति फेरि उतापट्टि फर्केर पर गएर बस्न सफल भएको। ल यतापट्टि हेर्नु त पाम तेलको, पाम ओइलको कराउनु मन लाग्ने गोबर। ओहो ल त्यही नै हो बिहान नेपालबाट विश्व साइकल यात्रा गर्दै गर्दै यो ठाउँमा हेर्नु त, ए बाब्रे उज्यालोमा देखिने रहेछ कि अझै बवाल त। ल सही हो, कतिको प्राउड फिल लागिरहेको छ एभ्रिवान, विदेशको ठाउँमा हाम्रो नेपालको झन्डा उडाइरहेको छु, फरफराइरहेको छु। मान्छे जुन यो बाटोमा हिँड्ने मान्छेहरूको नजर सब यो मेरो साइकलमा हुन्छ क्या साथीभाइहरू, कसम त नि। किनकि दुईवटा झन्डा फरफराउँदा मान्छेहरूले झ्याप्पै हेर्छन् के, के हो यस्तो भन्ने खालको हुन्छ के। ए ल हेर्नु त डाँडाकाँडाहरू, मलाई यतातिर जान मन लाग्यो, यस्तो बवाल छ नि यो ठाउँ पनि यति बवाल छ, तर जान्न होला सायद। यतातिर लास्टै बवाल डाँडाकाँडाहरू छ के। आम्मामा, भ्यूहरू हेर्नु न। ल त्यही नै हो, हजुरहरूलाई यो ठाउँ देखाउनु पनि सफल भयो साथीभाइहरू। आफूले त देखेँ देखेँ, हजुरहरूलाई पनि एकदम देखाउने बोध यो राम्रो ठाउँ भिडियोमा ल्याउन पाए कस्तो हुन्थ्यो भन्ने जस्तो के साह्रो इच्छुक जाग्छ कि। अनि यतापट्टि झन् यस्तो खतरा ठाउँ छ कि जानु पर्ने है साथीभाइहरू, तर यता त ठिक छ ठिक छ।
अब अगाडि जाऊँ, अगाडि एउटा लेक छ है, एकदम ओभर दामी लेक छ, त्यता गएर देखाउने कोसिस गर्नेछु। आम्मा हरियाली है, छोडेन साथीभाइ, छोडेन यो हरियालीले। आम्मा है, म त साथीहरू गाउँले भएर पनि होला है, बच्चैदेखि घाँस काट्ने, गोरु भैँसी पाल्ने, घाँस दाउरा काट्ने भनेपछि एकदम अगाडि के म। हाम्रो बाबा, म सानै उमेरमा पनि 14 वर्षमा घर छोडेको मैले चाहिँ, अनि 14 त्यो 12-13 वर्षमा पनि यस्तरी घाँसको भारी बोक्थेँ नि हाम्रो बाबाहरू जस्तो के। मेरो दुईवटा दाईहरू हुनुहुन्छ है, दुईवटा दाईहरूले बराबर घाँस काट्थेँ कि मैले, अरूले एक भारी काट्ने बेला मैले दुई भारी काटिदिन्थेँ कि। त्यस्तो जङ्गल भनेपछि म यस्तो रुचाउँथेँ नि बच्चैदेखि। त्यो दिनको टाइम पास यसो कहिलेकाहीँ अब घरबाट त्यस्तो बाहिर निस्किनु डराउने के अरे, पहिला पहिला बाबा मम्मीले लास्टै गाली गर्ने, अनि कहिलेकाहीँ अब बाख्रा चराउने बाहना बनाउने, गोरु चराउने बाहना बनाउने, अनि जाने वनतिर पुरा निन्जाहरू जस्तो खेल्ने। अनि त्यही भएर पनि बच्चैदेखिकै यस्तो हरियाली भनेपछि ओभर मनपर्छ। ए यतापट्टि हेर्नु विकास लुगा धुने मेसिन राखिदिइरहेको। अनि त्यही भएर पनि म एकदमै उत्साही हुन्छु एभ्रिवान यो हरियाली देख्दाखेरि। ल यताउति साइड साइडमा फुलहरू यो हेर्न कसरी यताउति मान्छेहरूले सजाउने भनेपछि हेर्नु न, यो गाउँ हो है, यस्तो गाउँ हो, तर पनि हेर्नु यताउति फुलहरू सजाउने बेच्न राख्नु भएको छ। सर्लक्क त्यो डाँडा अगाडि पऱ्यो, अब सर्लक्कै बाटो घुम्यो। तर यताउति डाँडा काँडा त छ साथीभाइहरू, अब यहाँनिर टुक्लुक्क डाँडा छ, डाँडा उतापट्टि सम्म छँदैछ फेरि त्यस्तो के। त्यो हाम्रो जस्तो डाँडामाथि डाँडा खपिने, डाँडामाथि डाँडा खपिने त्यस्तो खालको पहाड छैन के थाइल्यान्डमा। हुन त नेपालमा त त्यस्तो अर्ग्यानिक देश भनेर नेपाललाई भन्छ नि त, त्यत्तिकै नेपाल कहाँ चिनिएको हो त साथीभाइहरू विश्वभरि होइन। ल यहाँबाट पनि फेरि लेफ्ट साइड सर्लक्क मुडौँ। ए बाब्रे, गाडीले सामान बोकेको हो नि त, एकदम पावरफुल हुने यताउति गाडीहरू त। आम्मा नि साउन्ड पनि यस्तो बेसी कराउँछ नि, यस्तो जेहेर कराउँछ नि, ल्यार सार स्या स्या गर्छ। ल
A few moments later.
ल एभ्रिवान, अहिले चाहिँ म एउटा सिटीमा आइसकेको छु। बाफ्रे बाफ्रे, हेर्नु त के साह्रो सेतै सेतो देखिएको होला है। अनि त्यो लेकमा त्यो चिरुवान हो के छ त्यो नाम पनि, त्यो लेकमा जाने बाटो चाहिँ यहाँदेखि यतामुखी 14-15 किलोमिटर देखाइरहेको छ। अनि जाम, त्यहाँको एउटा यस्तो खतरनाक नजरा छ कि साथीभाइहरू, त्यो नजरा ल्याउने कोसिस गर्नेछु। अब यहाँबाट लागौँ है त चिउल्यान लेक। पुलिसको गाडी मामा। ल हेर्ने यहाँनिर के साह्रो खतरनाक बजारहरू छ है। ए साइकल स्टोर यहाँ रहेछ, साइकल पनि पुरै सर्भिसिङ गर्नुपर्ने अवस्था छ। ए आमा, विद्यार्थीहरू के हो सबले हेर्दा नि लाज लाग्ने यार, लाज लाग्छ है आरसी दानीहरूलाई। यहाँ पनि सब विद्यार्थीहरू। चिउलान लेक, चिउल्यान लेक भन्ने रहेछ त्यो ठाउँलाई चाहिँ। ए भगवान्, ए भगवान्, नसकिने साथीभाइहरू यो ठाउँ हेरेर। ए बाब्रे हो। ल यो गुम्बा हेरौँ त कस्तो तरिकाको छ यो गुम्बा। बाब्रे बाब्रे बाब्रे। बढिहालौँ अब ढिला नगरी साथीहरू। आमा जे होस् एकदम पर्यटनहरू मात्रै गएको छन् कि यताउति चाहिँ, त्यो स्कुले विद्यार्थीहरू पनि जानुभएको छ। जति पनि फुकेट जाने भनेर आउनुहुन्छ नि एभ्रिवान यहाँको पर्यटनहरू के, यो ठाउँ चाहिँ पसेरै जानुहुने रहेछ के। के यहाँ त चेकिङ भइरहेको छ, चेकिङ भ्यान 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 बढौँ होइन। I am from Nepal. From Nepal I am going to the this dam. Oh dam this side. Okay okay, this side not good place. Okay okay, thank you. ल त यहाँ अब यहाँको मान्छेहरूले पनि ल ल यतापट्टि हेर्नु त कति दामी ठाउँ होला। ए बाब्रे हो, पानी चारिरहनु भएको छ है। ल यतापट्टि छ अरे ड्याम, घुम्न जाने ठाउँ चाहिँ यतापट्टि होला सायद।
A few moments later.
यो चाहिँ म आइसकेको छु। ल अब देखाऊँ कि नदेखाऊँ साथीभाइहरू, यो ठाउँमा छु है, यो ठाउँमा। ल 3 2 1 0, सरप्राइज एभ्री वान। यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ। ल नेपालबाट साइकल यात्रा गर्दै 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 फाइनली कहीँ पुगेँ एभ्री वान, थाइल्यान्डको यो एकदम फेमस ड्याममा।
ए बाफ्रे हो, ए बाफ्रे हो, ए बाफ्रे हो, ठाउँहरू हेर्नु न, त्यताउति पुरै त्यो डुङ्गाहरू चलिरहेको छ। अनि यता जति अगाडि गयो साथीभाइहरू यति खतरनाक खतरनाक ठाउँहरू छ नि, कुरै छोडिदिनु न। अनि यहाँबाट जाने कोसिस गर्छु, यताबाट गएर त्यता हुँदै देखाउने कोसिस गर्नेछु। ए त्यता हुँदै ठाउँहरू के साह्रो छ भने आम्मामा। ल त्यही नै हो साथीभाइहरू, ल नेपालबाट साइकल यात्रा गर्दै गर्दै यो ठाउँमा आइपुग्यो, सोचेको थिएन यार। ल नेपालको झन्डा त हल्लाइहाल्नु पऱ्यो नि त होइन। ल यो भिडियोमा एभ्रिवान 10,000 भ्युज आयो भने चाहिँ ल मैले माने। ल अरू त केही होइन साथीभाइहरू, जाबा 10,000 सब्सक्राइब भन्न आउँछ, 10,000को भ्युज हजुरहरूले कम्प्लिट गरिदिनु भएन भने त अगाडि बढ्ने जोस जाँगर त 1% पनि आउने छैन। नाक बुझेर अति भयो। ल त्यही नै हो साथीभाइहरू, सबैजना 10,000 फलो, 10,000 भ्युज है, 10,000 भ्युज चाहिँ सबैजनाले क्रस गराइदिनु पऱ्यो, त्यही नै यो भन्न चाहन्छु। ल साइकल यतापट्टि चट्ट पारेर कसले देखाउँछ यस्तो कन्टेन्ट, कसले ल्याउँछ, कोही थियो यहाँ नेपालबाट नेपालको झन्डा फरफराउने यहाँनिर, लु भन्नु त साथीभाइहरू। ल यो ठाउँमा आइपुग्यो है साथीभाइहरू। ल कस्तो लाग्छ एकतालि हजुर सबैजनालाई प्राउड फिल त लाग्यो होला होइन, घमण्ड गरेको त होइन है फेरि साथीभाइ नरिसाउनु, कसले ल्याएको थियो होला भनेर त्यस्तो भन्न खोजेको होइन। मतलब यो ठाउँमा नेपालको झन्डा लिएर आउनु त कसले होला र सोच्दै नसोचेको कुरा हो नि त होइन। जे होस् आरसी दानियलले ल्याइ पुर्यायो, जे होस् आरसी दानियल भाइ एकदम हेल्प ऊ छ, हार्ड वर्किङ छ एभ्रिवान, सबैजनाले सपोर्ट गर्नु होला। हेर्नु न यति दामी ठाउँ, सायद नेपालको झन्डा पनि आइपुगेको थिएन होला, मैले यहाँनिर आएर फरफराइरहेको छु। ल चट्टसँग होइन गरेछु। ल यो आम्मा के साह्रो दामी देखेको है। ल सही हो एभ्रिवान, यसरी ट्राभल गरिरहेको छु है, न भोक न तिर्खा न पानी न बिरामी न फ्यामिली न केही न केही कुराको मतलब सब कुरालाई साइड लगाएर यो ठाउँमा आइपुगेको छु। सबैजनाले लाइक सेयर सब्सक्राइब गर्नु होला, 10,000 भ्युजको कम्प्लिट गरिदिनु होला र अगाडि बढाइदिनु होला, हल्का हल्का सपोर्ट गरिदिनु होला सबैजनाले मिलेर। अनि ल साथीभाइहरू अब चाहिँ बढौँ बिस्तारै। यतापट्टिको नजारा हेर्नु न, ए बाफरे के साह्रो दामी देखिएको छ है। अनि ऊ त्यहाँ अगाडि जाऊँ, त्यता अगाडिबाट पनि अझै दामी देखिन्छ होला सायद। अनि यता तलतिर सानसानो गाउँहरू रहेछ। अनि ल ए त्यता जाने बाटो पनि रहेछ। ल थाई पुलिसको कार। अनि डुङ्गा चढ्ने त औकात छैन एभ्रिवान, अलि पैसा सैसा छैन, सबैजना चढिरहन् घुमिरहेको छन्। दानियलको त्यो अवस्था छैन, ठिक छ केही छैन, आउला कुनै दिन होइन, त्यही नै हो। ल यस्तो ठाउँमा आएर बनाइरहेको छु, नेपालको झन्डा फरफराइरहेको छु, कतिको प्राउड फिल लागेको छ। हाम्रो नेपाली दाजुभाइहरूले त साह्रै प्राउड फिल लाग्नुपर्ने है। ल सबजनाले पनि 10,000को भ्युज हो, धेरै पनि होइन। अरूले यसो खाप्चो देखाएर 1 लाख भ्युज कमाउँछन्, म ठिक छ, म दुःख गरेर 10,000 भ्युज कमाउन पनि गाह्रो हुन्छ मलाई, ठिकै छ, कोही बात नै। ल त्यही नै हो साथीभाइहरू, अब चाहिँ अगाडि बढिहालौँ। ल एभ्रिवान अब चाहिँ केही समय रेस्ट गरौँ यता गएर। यी ठाउँ हेर्नु त कति राम्रो यहाँ माथि, आम्मामा। ल साइकल पो दिने हो कि अलाउड छ किन यहाँ। ए आमा यो रुख हेर्नु न, ए प्रभु आज बास यतै बस्नुपर्छ क्या साथीभाइ, क्याम्पिङ टेन्ट लगाएर। साथीभाइहरू ए बाफ्रे यो ठाउँ, ए भगवान् ठाउँ हेरौँ त ठाउँ। साथीभाइहरू एकछिन रेस्ट गरौँ, अलि यताबाट देखाउँछु तपाईँहरूले यो रुख है। ल हेर्नु न यो रुख कति दामी छ भने आम्मो। ऊ त्यता वाथाम मन्दिरहरू पनि रहेछ। आज यतै बास बस्नुपर्छ क्या के हो साथीभाइहरू। ल
A few moments later.
All right everyone, अहिले चाहिँ म ओरा छेउमा आइसकेको छु। त्यता आउँदै पनि ड्याम देखेछ, म साइकलले लिएर आएर आउँछु त्यताको लागि। अनि त्यही नै हो, यहाँनिर चाहिँ भिडियो बनाउँदा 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 चाहिँ यस्तो दामी दामी ठाउँ हेर्नु, यता आउँदै फुलहरू हेर्नु न, ए बाफ्रे यहाँनिर हेर्नु न, आम्मा विकासको है, विकासको कुरा गर्ने भने थाइल्यान्डमा के नसकिने साथीभाइ, नसकिने। यतै बस्नुपर्छ क्या आज, आजको दिन यतै कटाइदिनुपर्छ क्या, के भन्नुहुन्छ? यतै कतै टेन्ट लगाएर बस्नुपर्छ क्या साथीभाइहरू। तर अलाउड पो छ कि टेन्ट लगाउनु, तर एकदम बेस्ट छ नि ठाउँ त है, बबाल छ, सकिनँ नि यो ठाउँ हेरेर त। आम्मा मेरो साइकल चाहिँ पर छ है पर। ल ठाउँहरू सुनसान छ, त्यति धेरै मान्छे किचिर मिचिर भिडभाड त्यति साह्रै पनि छैन, एकदम बेस्ट छ। के कस्तो लाग्यो हजुरहरूलाई पनि कमेन्ट गर्नु होला। अब एकछिनपछि चाहिँ म साइकलमै राइड गर्दै यताउति देखाउने कोसिस गर्नेछु।
A few moments later.
ल एभ्रिवान, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ ठाउँहरू। ए बाफ्रे, म जाने भनेको यो ठाउँमा, तर ओभर पैसा लाग्छ होला यहाँ फेरि होइन, मसँग त्यस्तो धेरै पैसा पनि छैन। अनि यहाँ माथि हेर्नु न बाइक राइडरहरू, ओ my God, कता कता कहिले होला यस्तो बाइक लिएर हिँड्ने साथीभाइहरू। पुरै डट बाइकहरू छ है। ठाउँहरू हेर्नु न, यताउति टक्क बस्ने, चिल गर्ने आनन्दले। बाफ्रे बाफ्रे बाफ्रे, के साह्रो सजाउने भनेपछि के साह्रो निकालेको होला कि मान्छेहरूले, यहाँको मान्छेहरूले। सानो चिजलाई हेर्न, रुखहरू कस्तो छ भने आम्मामा रुखहरू। अलि यता गएर हेरेर आऊँ है एकतालि के कस्तो छ हेरौँ। यताबाट अझै यताबाट देखिने रहेछ कि यहाँको ऊ चाहिँ मेन। ओ ए यता जाने अलाउड रहेनछ है साथीभाइहरू। ओके ओके, अब यतै घुमाउन त अलि त्यहाँनिर जाऊँ, त्यहाँनिरबाट चाहिँ फर्किनुपर्छ ल। अट दुबोहरू के साह्रो हरियो बनाएको हेर्नु, रुखहरू, मान्छेहरूको डिजाइन भनेपछि आमा। ओके यताबाट जाउँ है त, कता कता आइयो त साथीभाइहरू। फर्क्यौँ फर्क्यौँ। यो फेरि के हो खै, यता कुनै अफिस सफिस होला। धन्न यहाँ टिकट भने त्यही पानी जहाजको मात्रै लाग्ने रहेछ। यति दामी ठाउँ छ तर घुम्नेको पैसा नलाग्ने कि यताको मान्छेहरूले। ए ल यताउति टन्न साइकल भाडामा पनि लाग्ने रहेछन्। अलि यतापट्टि जाऊँ है त एकतालि। चौरहरू हेर्नु न, ए प्रभु ए प्रभु। अहिले अघि उ त्यहाँको मोटर चालु भएको थियो, अहिले उ त्यहाँ परको मोटर चालु भएको। यहाँ दुबोमा पुरै पानी चार्ने रहेछन् कि मान्छेहरूले। यहाँनिर चाहिँ हेलिकप्टर बस्ने ठाउँ रहेछ। अब उ यतातिर जाऊँ है, यो साइडमा के छ है, के साह्रो चुच्चै चुच्चो पहाड छ कि, त्यता जानु पायो भए त कस्तो यार। यहाँ आएर तर त्यो पानी जहाजमा चढ्न पाइएन कि साथीभाइहरू, त्यही नमजा लाग्यो नि। ल यहाँनिर हेरौँ त, होए ल सही हो। आम्मा सक्छ त कसैले यो ठाउँमा। ए बाफ्रे बाफ, फनक्क घुमाउनु। ल यतातिर जाऊँ है त, यतातिर के छ त साथीभाइहरू यहाँ त्यस्तो। ए यो चाहिँ केही ऊ जस्तो रहेछ। ल अब यहाँनिर नेपालको झन्डा फरफराउँदै म चाहिँ बढ्दैछु यता अगाडिपट्टि ठाउँ। ए बाफ्रे ए बाफ्रे साथीभाइहरू कहाँ आयो के। ल हेर्नु यो ठाउँ कस्तो छ साथीभाइहरू। ए भगवान् ए भगवान्। अलराइट एभ्रिवान, अहिले चाहिँ ठ्याक्क म ड्याममा आइसकेको छु। यतापट्टि चाहिँ ड्याम देख्न सक्नुहुन्छ। ए बाफ्रे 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 बाफ्रे। ल ल यहाँनिर नेपालको झन्डा ल्याएर फरफराउँदैछु। सायद हाम्रो नेपाली दाजुभाइहरूले सपोर्ट गर्नुपर्छ यो भिडियोलाई। अनि मैले धेरै देखिरहेको हुन्छु साथीभाइहरू, यस्तै साइकल यात्रा गर्दै जो भारतबाट विश्व साइकल यात्रामा निस्किन्छ नि, उहाँहरूको भिडियोमा चाहिँ हाम्रो नेपाली दाजुभाइहरूले पनि सपोर्ट देखाउनुहुन्छ, माया लाइक कमेन्ट गर्नुहुन्छ। तर मै पनि त गरिरहेको छु, नेपालबाट विश्व साइकल यात्रा गर्दैछु। यति घाम पानी तिर्खा प्यास नमानी आफू सब कुरा त्याग गरेर, आफ्नो खुसीहरू सबै त्याग गरेर विश्व साइकल यात्रा गर्दैछु। खै त नेपालीलाई गरेको सपोर्ट दाजुभाइहरू, खै? यही हो। मैले 10,000 भ्युज क्रस गरिदिनु भनेर यति यस्तो कन्टेन्ट ल्याउने, विदेश टुर गर्ने, 10,000 भ्युजको लागि रुनुपर्ने हो म साथीभाइहरू। यही हो त मेरो, यही 10,000को लागि हो त मेरो सपोर्ट, यही हो। खै मेरो नेपाली दाजुभाइहरूको सपोर्ट, खै मेरो नेपाली न्युजहरूको सपोर्ट, खै मेरो दाजु दिदीबहिनीहरूको सपोर्ट, नेपाली दिदीबहिनीहरूको सपोर्ट। मैले दुःख गरेँ होइन, यो ठाउँमा नेपालको झन्डा हल्लाउने कोही हुनुहुन्थ्यो, फरफराउने कोही हुन्थ्यो? साथीभाइहरू धेरै मेहनत गरिरहेको छु, सबैजना सपोर्ट गर्नलाई एक दिन जसरी पनि कामयाब हुनेछु। सबैजना सपोर्ट, हजुरहरूको साथ सपोर्टले धेरै स्ट्रगल गरिरहेको छु। मेरो स्ट्रगललाई बुझिदिनु सबैजनाले प्लिज साथीभाइहरू, यही रिक्वेस्ट गर्छु साथीभाइहरू। आफैलाई हेरेर पनि दिक्क लाग्छ साथीभाइहरू, यति स्ट्रगल गरिरह, मेहनत गरिरह, सपोर्ट भने जिरो देखिन्छ। ल केही नि छैन, ठिकै छ। नेपालको झन्डा विश्व सामु चिनाउने छु, हार मान्ने छैन, अगाडि बढ्ने है, ठिक छ। मेरो नेपालको झन्डालाई मेरो साथी, मेरो बेस्ट फ्रेन्ड भनेर हिँडेको छु, ठिक छ, केही छैन। देख्नुहुन्छ माथिबाट एक दिन।
सपोर्ट छ, आशा छ सबैजनाले माया गरिदिनुहुन्छ होला, सबैजनाले माया गरिदिनु होला। अनि जे होस् आफू गाउँले परियो, त्यति राम्रो तरिकाको क्वालिटी छैन होला, राम्रो तरिकाको बोली मिठो छैन होला, तर जे छ त्यही देखाउने कोसिस गर्नेछु। जे यहाँनिरको रुख हेर्नु न क्या बवाल छ है, आम्मा कुन खालको रुख होला यो है, हेर्नु त कुन खालको रुख होला यो, ए बाफ्रे। ल यो चाहिँ मेन यो रहेछ कि साथीभाइहरू, यहाँको चिनो जस्तो भनौँ न, यहाँको याद, यो मेन लोगो के लोगो यो रहेछ ऊ यहाँनिर, तर थाई भाषामा रहेछ यो चाहिँ। हेर्नु त पुरै टाइल लगाएर, ए बाफ्रे के साह्रो दामी छ है। यताउति पुरै देखिरह ड्याम। अनि त्यो साइड साइडमा हेर्नु त्यो फुलहरू, बाह्रै मासे फुल्ने फुल हो कि कस्तो हो कि यो। ल यहाँको लोगो चाहिँ यही हो है साथीभाइहरू, ल लोगो मेन लोगो चाहिँ यही नै हो, तर थाई भाषामा रहेछ, यहाँको भाषामा त रहेनछ। ल एभ्रिवान अब चाहिँ लागौँ यता पछाडि। आ पानी ए, ठाउँहरू हेरौँ न, हे प्रभु नसकिने ठाउँ हेरेर। ल आहा ठाउँ पुग्यो पुग्यो, टर्निङ पुग्यो। सरर जान पाउने है। अब चाहिँ यहाँनिर यता मुखी निस्क्यौँ है, यतापट्टिबाट जाऊँ क्या, अब यहाँबाट जाऊँ यतापट्टिबाट। के साह्रो सजाएको होला नै यहाँनिर। आम्मा कारहरू टक्क राखेछन्, पार्किङ गरेछन्। रुखहरू हेर्नु न के यस्तो रुखहरू पनि। ल अब चाहिँ लागौँ लागौँ लागौँ, धेरै भयो बसाइ। 11 बजीतिर आइपुगेको थिएँ, भिडियो बनाइयो, बस्यो, आराम गरियो, चिल गरियो। यहाँसम्म आएपछि हल्का त ऊ रिल्याक्स त गर्नु पऱ्यो नि त होइन। ल त अब लागौँ एभ्रिवान। आमा ल जे होस् हजुरहरूलाई यो ठाउँ पनि देखाउन सफल भइहालेँ। भोक लागेर पेट अर्कै भएको छ यार, आम्मा कुदुल कुदुल भएको पेट त आम्मा। नि के भएको यस्तो पेट, अस्ति नै एक दिन बेसी कराउनु परेको थियो, त्यहाँबाट पेट एकदम दुखाउने भएको छ साथीभाइहरू। अनि त्यही नै हो, यहाँबाट चाहिँ अब कति किलोमिटर जति 14 किलोमिटर देखाएको थियो कि अरे, 14-15 किलोमिटर छ क्या, तल जानुपर्ने, डाँडा काटेर कता कता तल। ल अब चाहिँ बढिहालौँ, कटिहाल्नुपर्छ। ओहो bye bye dam, bye bye. अब चाहिँ बाई बाई भनेर जानुपर्ने हुन्छ होइन साथीभाइहरू, यहीँ बसेर नहुने। अब त आउने बेला त जोसै जोसमा आइएको थियो हेर्ने भनेर, अब जाने बेला त साह्रै झ्याउ लाग्ने होला है, त लागेर लाग्ने होला है। फर्किने ठाउँमा फेरि बहुत झ्याउ लाग्छ है साथीभाइहरू, फर्किने ठाउँमा, अगाडि जाने ठाउँमा रमाइलो हुन्छ, फर्किने ठाउँमा झ्याउ झ्याउ लाग्छ। त्यति धेरै मान्छेहरू नहुने कि फेरि यार, त्यस्तो गज्याङ मज्याङ भिड नहुने। ए ल सही हो। ल लागौँ साथीभाइहरू, जे होस् अलि ओह्रालो ओह्रालो पर्छ अब जाने बेला त सायद त्यस्तै लाग्छ, तर पर्छ कि पर्दैन। बाइक भइदिए कति मजा हुन्थ्यो, अरूमा सुपर बाइकमा रुवाई रुवाई गर्दै आउँछन्, म भने जता नि पाइटल चलाउनु पर्छ, तर एकदम बेस्ट छ फेरि यहाँ, के साह्रो मजा लाग्छ साइकलमा त। आमा मान्छेहरू सबै बोल्न आउँछन्, सबैसँग बोल्न पाइन्छ, सबैजनाले क्या खतरा मान्छन् वा साइकलमा भन्छन्। त्यो बाइक अरू खुसी के लाग्छ र होइन। के ओह्रालो हुनुपर्ने कि अब आउँदै गरेको मलेसियासम्म होइन। आहा ल त्यही नै हो आजको भिडियो चाहिँ कस्तो लाग्यो के लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला, भिडियोलाई सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि आज चाहिँ कहाँ बास गास कबास हुन्छ केही थाहा छैन, भोक पनि एकदम ओभर लागिरहेको छ, कहाँ गएर खाने होला बरै, पेट एकदम दुख्ने भएको छ, त्यो के भएको क्या दुख्ने बानी पऱ्यो पेट, यस्तै हो भने त गाह्रो पर्छ साथीभाइहरू। त्यही नै हो, बढौँ अगाडि बढौँ, यात्रा कहाँसम्म हुनेछ I don't know.